प्रसाद दुध पनि खुवाएँ, बिहादान पनि गरिदिएँ, बाहिर पनि पठाएँ। अब तलै माटो लो बाबु माटो।
ल हाम्रो यहाँ मन्दिर बनाएर सम्पूर्ण मूलधारणहरू पनि सकियो। भमिट गरेर जिउ दुखेर ज्वरो आएर यसरी
बाँच्छु नै भन्ने उसको भावना भयो।
तिनचोटि घुम्ने हो त्यो खुइ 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 होइन हुन्छ।
हुनुहुन्छ है दाजु। के होला कि भनेर नसोच्नु होला है। तपाईहरुको बहिनी हाम्रो पनि बहिनी, हाम्रो पनि भाउजू हो है।
ल पर नुहाएर ल्याएर हामी यहीँ बस्यो हुन्छ होला है।
जसले आज हामीलाई यो भौतिक दुनियाँबाट छाडेर टाढा गइसक्नु भएको छ।
यो मुख धोइदिनु होला नि दाजु, यसो हात खुट्टाहरू यसो धोइदिनुहोस् है। ल हेलो, गुड मर्निङ सबैजनामा, नमस्ते। आरामसँग होला, आरामसँग रहनु होला। अब हाम्रो घरमा के बितिरहेछ तपाईँलाई थाहा पाइराख्नुपर्छ भने हाम्रो माइला दाईको अन्त्येष्टिको लागि चाहिँ हामी गाउँमै लाने भनेर निर्णय गऱ्यौँ। आमाले त्यही भन्नुभएकोले गर्दाखेरि अब हामी गाउँतिर लाग्दैछौँ है। आधाउधी चाहिँ बाइकमा अनि के अरे जिपमा हिँडिसक्नु भयो भने हामी दुईजना चाहिँ बाइकमा जाँदैछौँ। अब र भने अब जो हाम्रो दाजैको पार्थिव शरीर चाहिँ भरे दिउँसो हेलीमा लगभग 1:30 अथवा 2 बजेतिर चाहिँ फ्लाइट भएर चाहिँ गाउँमा आइपुग्नेछ। सोही अनुसार नै हामी पनि यहाँबाट हिँडेको हो। चाँडो हिँड्नु कारण चाहिँ त्यही हो। लगभग हामी 2:30-3 बजे नै हामी हिँड्दैछौँ। किनभने हाम्रो जेठा दाजु चाहिँ एक हप्ता मात्र भयो युके जान फर्किनु भएको, तर माइला दाईको अचानक यस्तो घटना भएपछि चाहिँ दाजु फेरि युकेबाट आउनु हुँदैछ। आज ठ्याक्क 10 बजे आइपुग्नुहुन्छ। 10 बजे आएर चाहिँ केएमसीमा हामीले आइसी बक्समा राखेको छौँ दाजुलाई। त्यहाँ आफ्नो आफन्तहरू भेला भएर चाहिँ 11 बजीदेखि 12 बजीसम्म भित्रमा चाहिँ श्रद्धा सुमन अर्पण यसो श्रद्धाञ्जली गर्नेछ भने त्यसपछि चाहिँ एयरपोर्ट लगेर चाहिँ उहाँहरूको फ्लाइट हुनेछ अनि गाउँमा आइपुग्नेछ। त्यसकारण हामी जाँदैछौँ। तपाईँलाई उतिको देखाउनेछु, हेरिदिनु होला है त।
ल अहिले चाहिँ हामी यो जगाते यो माथि साँगा भन्ज्याङ नजिक आइपुगेको छौँ। यहाँको ठुलो तपाईँले शिवजीको मूर्ति देख्नु भएको छ होला नि। यो शिवजीको मूर्ति म जुम गर्दैछु है त। यो है त हाम्रो साँगाको ठुलो शिवजीको मूर्ति, तर राति भएर होला त्यति क्लियर नदेखिने रहेछ है।
लाइट।
त्यति क्लियर देखिएन है त। काठमाडौँदेखि धुलीखेल सम्मको चाहिँ बाटो लगभग 6 लेनको बनाउने भनेर चाहिँ धेरै योजना गरेको छ। त्यही अनुसार नै यहाँ परिमार्जन गरिरहेको कारणले गर्दाखेरि यो चाहिँ हिलो एकदम हिलम्मे भइरहेको छ है त। अहिले फाल्नु चाहिँ हिउँदेखि नै फालेको हो, तर जो बनाउनु चाहिँ बनाउँदैछ। अलिअलि थोरै दुःख भए तापनि भविष्यमा यो एकदम राम्रो बाटो हुनेछ भन्ने म हामी पूर्ण विश्वास छौँ है। ल अहिले चाहिँ हामी यो काभ्रे भन्ज्याङ भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ र त्यहाँबाटै चाहिँ तपाईँले सुन्दर दृश्य देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, आहा क्या दामी छ आकाश है, घाम झुल्किनु लागेको छ।
गरेर जिउ दुखेर ज्वरो आएर यसरी सुताउँदै लानु परेको छ मान्छेहरूलाई। यताबाट रेस्ट गरिरहेको छु। त्यस्तो ठाउँमा कोसीको तल झरेको यो कोसी हो, यस्तो सुतिरहेछ। आफू यता झोला फालेर आफू पर्खाइछ कन्डा कन्डा ठाउँमा। यस्तै छ है ठाउँको कोसीको कति हेर्नु छ। सुनकोसी है यो, सुनकोसी। क्या दामी भ्यू छ अरे, आमामा। कोसीको कति। काठमाडौँ एक्सप्रेस आयो, काठमाडौँ एक्सप्रेस। ल ल ल ल ल ल ल आयो। Good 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 good. अह अह अह, ल ल ल, बाई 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 त भनेको ल। ल, अहिले चाहिँ हामी यो खोटाङको बिजुले र यो माथि माहुरेको ठ्याक्क बिचमा यात्रा गर्दैछौँ। यहाँ चाहिँ एकदमै धेरै हुस्सु लागेर आमामामामा बाटै देख्नु गाह्रो भइरहेछ है त। त्यस्तो छ। अहिले तल कोसीको गतिरमा घामले राम राम र झन्डै मार्यो। अहिले फेरि लेकमा आएको, लेकमा यस्तो छ हुस्सु लागेर केही छैन। आनन्द हुन्छ, आनन्द चाहिँ आमामामा। यस आयु बढ्छ यस्तोमा बस्यो भने चाहिँ 100%। यहाँ त चेनै लगाएको रहेनछ त।
फाइनली हामी चाहिँ अहिले घर आइसकेको छौँ। उताबाट हेली पनि हिँडिसकेको छ। अब केही बेरपछि हेलिकप्टर आइपुग्नेछ। यहाँ हाम्रो अङ्कलको लागि सबै रेडी भइसकेको रहेछ। यो बाकस गाउँले दाजुभाइहरू सबैजना उपस्थित भइदिएर गरिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो अङ्कलको बहिनीको मेतिनीले चाहिँ यहाँ पनि उहाँको आफ्नो संस्कार अनुसारको सम्मान उहाँहरूले पनि गरिराख्नु रेडी गर्नुभएको रहेछ अङ्कलको लागि।
हामीले कसै जति गर्यो बचाउनु सक्दैनौँ। खन्द्राले कति गर्यो, कति चन्दा उठायौँ हामीले, यानस्यान अलिअलि पैसा भए पनि सहयोग।
ल अब फाइनली हेलिकप्टर पनि आइसक्यो, तर अलिकति कुहिरो गर्दा देखिएन, आउनु चाहिँ आउँदैछ।
हेलिकप्टर आएर आइसकेको छ। अङ्कललाई अब निकाल्ने काम हुँदैछ।
यता आउनु, यता आउनु त।
मुनिबाट उता नजानु रे, यता अगाडिबाट, यता।
हुन्छ, यसैमा भइहाल्छ।
यहाँ एकजना पक्रिनु त, आउनु त, ए, यहाँ फेरि। कुकुरलाई गर्नु।
पछि पछि आऊ है साथी, यहाँ।
अब अङ्कललाई अहिले चाहिँ हामी घर ल्याउँदैछौँ। घरमा एकछिन लिएर राखेर चुल्हामा देखाएर उहाँलाई राख्ने घरतिर लान्छौँ, समाधितिर। एकछिन चाहिँ हामी घरमा राख्नुपर्ने हुन्छ।
अलिकति भित्रतिर गर्नु त, थोरै पाखा भयो। अलिकति उता गर्नु त।
हिलो हिलो मात्रै हुन्छ होला यहाँ त।
खोलिदिन्छ होला नि है।
त्यो मुख उघार्नुपर्छ, पहिला मुख धोइदिनुपर्छ।
यो मुख धोइदिनु होला नि दाजु, यसो खुट्टाहरू यसो धोइदिनुहोस् है।
त्यो मुख अलिअलि धोइएन जन्तरे। त्यो मरेपछि पनि म एउटा भाग्य
मर पैसा त्यहाँ।
मेरो भाइ।
माथि हेर त, पितम्बर ल्याएको छैन।
यही हो। बिचमा काट्नु। कपडा होला नि त नि यहाँ।
तब बाबामा छ र साथमा बसेर।
तलै घर सोध्छ, माथि नबस्नु। ल, अब यो गोबाट भिजाउने। माथि त लाउनै परेन नि। त्यो लास्टमै हो नि त, त्यसलाई त। लास्टमै हो नि त।
होइन।
मेरा बाबुलाई।
यो उल्टेन हौ।
एकछिन है, खादा माथि बक्सा माथि लगाउनु।
आँसु फुपू उता उता है।
आँसु चाहिँ नपार्नु नि।
फुपू अलिक उता उता।
यो बन्धनहरू सबै खुस्काउ है।
अब नगर्नु है, अब नगर्नु है।
बाटो रोकिएला। हो, यो बन्धन सबै खुस्काउ है।
हजुर।
यो बन्धन खुस्काउनुपर्छ
भरे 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 जन्तरे भरे।
भरे भरे पर।
होइन, त्यो यो त
यो कपडा उताको सेतो कपडा ढाक्नु न।
साइड साइडमा सबैले उ गरे बाटो
कपडा त बोकेको होला नि त उहाँ के अरे माला चामलमा अगाडि।
होइन, कपडा तल फाल्टो कपडा
फाल्टो कपडा ल्याउँ भन्नु। तल झारौँ, तल तल लास्ट तल झारौँ। काठमा है, काठमा, बाँसमा मात्रै होइन। अब चाहिँ ढुङ्गा पनि सके पाइँदैन यस्तो। अब यस्तो गर्नु न, चेपचे पुर्नु अनि त्यहाँदेखि के अरे भर्याङ बनायो।
हाम्रो मामाको घपने ढुङ्गा पनि लगाइसक्यो। घपने ढुङ्गा है।
यताबाटै गर्छु म।
ए हजुर, आएको थियो हजुर। त्यो के अरे प्राइभेट रेडियो। त्यो नाम चाहिँ अब ठ्याक्कै के हो? एभरेस्ट, एभरेस्ट हो, एभरेस्ट। हजुर हजुर।
यो लट्ठी राख्नुलाई चाहिँ के भन्छ?
यसलाई के भन्छ? बालासुङ। बालासुङ।
बालासुङ, बालासुङ, बालासुङ भने यो चाहिँ खास चाहिँ के को लागि अब विशेष यसको कारण चाहिँ के होला?
आत्मालाई माथि जाने भर्याङ भन्नु।
ए ए ए हजुर, त्यस्तो एउटा आस्था।
झारा।
उठ्नु है, उठ्नु सबैजना। हाम्रो रोगो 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 रोगो।
पाहुनाहरू निकै छ, नाम
टाउको यतै हो।
10 महिना गर्भमा राखेँ, 3 वर्ष दुध पनि खुवाएँ, बिहादान पनि गरिदिएँ, बाहिर पनि पठाएँ। अब तलै माटो लोबारो माटो
तिनचोटि आमा।
तिनचोटि दिनुभएको।
तिनचोटि।
अब सकी मेरो गर्नु तेरो गरे। अब नर्कलोकमा नजाने पनि वैकुण्ठ धाममा बस।
ए, तिनीहरू पनि लगाइदिनु पर्ने बाहिर बाहिर।
बाहिर लाउँदा
पोथीहरू त भरे होइन, भरे।
त्यो त भरे हो।
नानु आइज।
लु दिनु दिनु।
नानु आइज।
छोरीले
छोरी दिया छोरी।
अब कुनामा बस्ने छोडिदियो है, माथिबाट फेरि।
ल दिउँ है दिउँ अब सबै।
अहिले चाहिँ हाम्रो माइला दाइले चाहिँ मट्टी दिने काम हुँदैछ। मट्टी दिइसकेपछि अब हाम्रो किराँती संस्कार अनुसार आएको चाहिँ यो जो ढुङ्गा लगाउनु हुँदैछ यो वरिपरिको यो पनि अब एक सरो लगाउँछ, त्यसपछि फेरि माटो लगाउने, फेरि अर्को सरो लगाउँछ, फेरि माटो लगाउने, अर्को सरो, तिन सरो ढुङ्गा लगाएर चाहिँ बल्ल माथि तब यति उठाएपछि बल्ल यसको चाहिँ कम्प्लिट हुन्छ है त। हाम्रो चाहिँ यस्तो चल्छ। माइला दाजैको मन्दिर बन्दैछ।
राम्रो भन है।
खोल्नु न खोल्नु।
एकछिन एकछिन पहिला अब पहिले चाहिँ यो है, पहिले यो त्यो सिन्दुर पोते चढाउँछ है, अनि मात्रै।
त्यो अस्ति जोसँग बसे त्यो गाइना घर त्यो कोही ड्याममा रहेछ होइन, त्यहाँ थुप्रो थियो मान्छे। अनि भरे त यस्तै सागर थियो हौ, खसेको खसेको। जन्तर दाइले भन्थ्यो त्यो दिन बुढो हुँदै थियो, उता गरेर लाग्छ बिहान हुँ त गर्थ्यो गोबर त तल त्यो जङ्गलको ढुङ्गा त्यो भर्खरकै खाली जानेहरूलाई जङ्गलको
त्यो चढाउनु न भयो। त्यसलाई थोरै के अरे
उता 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 उता। ए साथी, ल अब यस्तो यो फुल चाहिँ जोडाउनु।
अगाडि लाग्यो नि धेरै जस्तो बहिनी।
धुपहरू यता।
तिनचोटि घुम्ने हो, त्यो खुइ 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 हिँड्दा हुन्छ, यसो गर्दा हुन्छ। त्यो उ गर्नु पर्दैन, त्यो पर्दैन, त्यो तिनचोटि घुम्ने मात्रै हो कि यसरी।
आज हामी एउटा अत्यन्तै दुःखद क्षणमा छौँ कि हाम्रो स्वर्गीय छत्र राई काका जो बाचिन्जेल कसैको पनि मन नबिजाउने, मिजासिलो, हरेक क्षेत्रमा क्रियाशील, जसले आज हामीलाई यो भौतिक दुनियाँबाट छाडेर टाढा गइसक्नु भएको छ।
20 गते
यद्यपि हामी सबैको मनमुटुमा हिजो पनि हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ र हामी उहाँलाई श्रद्धाञ्जली दिँदै एक मिनट मौनधारणको कार्यक्रममा छौँ र उहाँ 2033 साल 10 महिना 19 गते जन्म भए
33 साल 10 महिना 19 गते मङ्गलबार।
2082 असार 20 गते शुक्रबारको दिन
2082 साल असार 20 गते शुक्रबारको दिन यो भौतिक दुनियाँबाट टाढा भएर जानुभएको छ र उहाँको सम्झनामा
समय
एक मिनट मौन धारण कार्यक्रममा सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु र समय सुरु हुन्छ।
ल हाम्रो यहाँ मन्दिर बनाएर सम्पूर्ण मौनधारणहरू पनि सकियो। माइला दाजैको हाम्रो यो मन्दिर पनि भइसक्यो भने अब हामी जो दुःख बार्नुहुन्छ, कुरी बस्ने भन्छ, उहाँहरूलाई चाहिँ अब हामीले धारामा लानुपर्ने हुन्छ। जो हाम्रो माइला दाईको छोरी अमिषा राई, साथै उहाँको श्रीमती हाम्रो पार्वती र हाम्रो माइली भाउजू दुईजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ धारामा लगेर चाहिँ हामी उहाँलाई चोख्याउने काम गरिन्छ है त। तपाईँलाई त्यताको देखाउने छु। ल सबैजना घर घरतिर जानुहुँदैछ। ल जाउँ है त हामी अब।
यो लुगा कसको है त्यो पट्ने?
मेरो।
ए ल ल।
ल
कसले लेख्नु लगाएर हुन्छ त, यो के अरे आउने बित्तिकै लेख्नु लगाएको बस्छु भनेर।
ल पर नुहाएर ल्याएर हामी यहीँ बस्ने हुन्छ होला है। तल गएर कचा भेजाहरू के के हो भने त्यो गर्नु के अरे यस्तो कसले देऊ त
अहिले कति आनन्द छ मलाई, ढुक्कै हो नि त, केटाकेटीले गरिहाल्छ।
हामीले
नछुटाइकन नि
तलै गएर बस्ने होला नि त, होइन?
होइन पर पर।
ल आज चाहिँ अब हाम्रो दाजुको तुरन्तरणमा चाहिँ लगभग तुरन्तरण हुँदैन, आज हाम्रो संस्कार हाम्रो दाजु सबैजना हुनुहुन्छ है दाजु।
हामी त अब
ल है दाजुहरू निस्किनु भएको छ।
है तुप्पा दाजुहरू है। भर्खर आइपुग्यो कान्छी?
हजुर दाइ, भर्खर।
ए ल
ए भाइ, चोकमा गुड्ने मान्छे यत्रो छ, तिमीहरू के नेताको कुराहरू यत्रो हेर न।
सोल्टिनी आराम सन्चै हुनुहुन्छ? आमा आरामै रहनुपर्छ है सधैँ यसरी नै। हाम्रो नाना आज आउनुभएको धरानबाट होइन? नाना हाम्रो छोरी आउनुभएछ। ल यस सम्झेर आइदिनु भयो काका ज्वाइँहरूलाई सम्झेर है। तपाईँहरूको सम्बन्ध सधैँ यस्तै रहनेछ, त्यो के होला कि भनेर नसोच्नु होला है। तपाईँहरूको बहिनी हाम्रो पनि बहिनी, हाम्रो पनि भाउजू हो है, नसानो मन।
चिया तथा कन्सुलर धनकुटाले
अनि आँखै अगाडि त्यो छ, अनि यो खुवाइ त भएन त भतिज।
काका अब के गर्नु भन्नु, स्वास्थ्य पहिला स्वास्थ्यले पनि गर्छ, त्यही भएर खाइदिएँ।
आज त माइला दाजैको राम्रो बाटो जाओस् भनेर दुईजनालाई चेस गरौँ, म पनि आज चेस गरिदिन्छु।
यो त नगरौँ काका, युरिक एसिडले अलिकति दुःख दिन्छ।
एउटा चेस गर्दा के भयो त हौ, यो त आधी आधी त ल कहीँ लाऊ, तिनजना पाँच झाके आज खाइदिने।
ल तिनैजना, ल तिनैजना, ल
आज माईला दाजैकोमा म खाइदिन्छु। हाम्रो माईला दाजैलाई कति खानु मन लागेको होला नि त हो।
काका
आमा ल चेस हामी त टिप्यौँ है।
हजुर।
हजुर हजुर ल चेस।
बियर र बिस्कुट खायो, बियर बिस्कुट अनि बियर। पानीको सर्टेज छ कि?
ओहो हाम्रो दाजुलाई फुट्री। ओहो सर हँसिला हाम्रो नातिहरू यहाँ भइसक्यो खाजा कान्छा, ठुलो कान्छा भइसक्यो। हाम्रो यता दाजुहरू हुनुहुन्छ।
सिरानी ल्याइदिनु पर्थ्यो नानालाई।
हजुर हस्, हाम्रो मितामा भाउजू, यता बुहारी, यता नातिनी होइन आमा। ए सिरानी पनि पो म ल्याइदिन्छु सिरानी है। हजुर
तिर्खालाई
अनि पसिना त सानो आएन त अनि।
कान्छा, अब हामी जाने फेरि आउँ होइन, ऊ आटो आयो।
हजुर बस्नुपर्छ कहाँ? के चाहिँ
मैले त भनेको
केही भनेन, बाँच्छु नै भन्ने उसको भावना भयो।
के
अनि यता सुन,
कहाँ आउँछ?
कमसेकम तेरो बुढालाई सम्हालेर राखिस्, काखमा राखिस्, वाक्यो सबै कुरो गर्यो।
कुरी बसिरहेको छ हाम्रो भाउजूको छोरी।
अनि वाक्दा बुढा तिमी मर्छौ क्यार, बाँच्छौ बातौ न भन्दाखेरि तैँले भनिस् भनेनस्?